नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन कुलुङ राई फेरि आज क्यान टकमा उपस्थित भइसकेको छु। आज पनि एकजना अतिथिसँग उपस्थित भएको छु। आज मसँग हुनुहुन्छ सुकुना बहुमुखी क्याम्पसका चिफ अर्जुन राज अधिकारीज्यू र उहाँलाई म यस कुराकानीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कुराकानीमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रो छ।
प्रायः जसो हामीले चाहिँ एकदम व्यस्तता भएको बेला बोलाउने गर्दो रहेछौँ कि तपाईँ चाहिँ कतिको व्यस्त हुनुहुन्थ्यो?
क्याम्पसको काम व्यस्तता नै हुन्छ, त्यही भए पनि अब सरले बोलाउनु भयो, खुसी लाग्यो, म आएँ।
खाना खान त भ्याउनु भयो नि?
खाना खाएँ।
कहिलेकाहीँ तपाईँहरू अब आफ्नो जिम्मेवारी सम्हालिराखेको के एउटा अवस्थामा होइन, अनि हामीलाई चाहिँ फेरि तपाईँहरूको आवाज चाहिने, तपाईँहरूको चाहिँ ज्ञान चाहिने अथवा तपाईँहरूसँग कुराकानी गर्नुपर्ने होइन, पेसाले नै त्यसरी एउटा त्यही क्षेत्रमा छौँ, त्यही कारणले गर्दा बाध्यता भनौँ अथवा रहर भनौँ, तपाईँहरूलाई दुःख दिनु पर्ने हामीले है।
हजुर, हो, होइन, यो दुःख होइन, यसलाई दुःखको रूपमा लिइँदैन। अब यो चाहिँ सम्झिनु भएको छ, यो खुसीको कुरा छ।
म पनि तपाईँकै क्याम्पसको अथवा त्यही क्याम्पसको विद्यार्थी
त्यही भएर भावनात्मक सम्बन्ध पनि अलिक गाढा हुन्छ, भएको छ।
हो। मेरो भविष्य जोडिएको छ नि त्यो क्याम्पससँग, मेरो चाहिँ विगतका दिनहरू पनि जोडिएको छ, मलाई पनि साह्रै नै माया लाग्छ। क्याम्पसकै कुरा गरौँ होला, अहिले के कस्तो गतिविधिहरू चलिरहेछ?
हस्, हुन्छ। क्याम्पसमा अहिले पठन पाठन भइरहेको छ। क्याम्पसको कुरा गर्दा 2048 सालमा स्थानीय जग्गादाता चन्दादाताहरूको फराकिलो मन, उहाँहरूको सहयोगबाट स्थापना भएको क्याम्पस आज हामी क्युएको दोस्रो साइकलमा छौँ। देश विदेशका विभिन्न शैक्षिक प्रतिष्ठानहरूसँग सम्बन्ध र सहकार्य गर्दैछौँ। रिसर्च लगायतका युनिभर्सिटीसँग सम्बन्धित प्रोग्रामहरूमा अगाडि बढिरहेका छौँ। डिम युनिभर्सिटीको सपना देखेर अगाडि बढिरहेका छौँ। त्यस हुनाले हाम्रा गतिविधिहरू मूलभूत रूपमा पठन पाठन, रिसर्च, अन्य शैक्षिक प्रतिष्ठानहरूसँग सम्बन्ध, समन्वय, विद्यार्थीका निम्ति नयाँ नयाँ कार्यक्रम, यस्तै चिजमा हामी रहेका छौँ।
जारी छ, यो पनि सङ्घर्षकै मैदानमा हुनुहुन्छ होइन,
जारी छ सङ्घर्षको मैदानमा।
शिक्षा क्षेत्रको सङ्घर्ष भनौँ न।
हो, हजुर हजुर
शिक्षालाई तपाईँले कसरी हेर्नुहुन्छ? नेपालको शिक्षालाई विशेष गरी वर्तमान अवस्था अथवा विगतमा त्यो तरिकाको वातावरण सिर्जना नभएको अथवा त्यो वातावरण नपाएको, सोचे जस्तो अपेक्षा लिए जस्तो वातावरण नपाएको कारणले गर्दाखेरि कतिले गाली पनि गर्ने गरेको छ। यो देशको स्थिति, शिक्षा प्रणाली विभिन्न थोक भन्ने गरेको छ।
हजुर।
तपाईँलाई के लाग्छ अहिलेको अवस्थालाई, शिक्षालाई कसरी चाहिँ तपाईँ हेर्नुहुन्छ?
अब हाम्रो देशको शिक्षा अलिक बढी विदेशको प्रभाव अब जबरजस्त जस्तो लाग्ने प्रयत्न भएको पनि देखिन्छ छ।
त्यो चाहिँ छ है, तपाईँहरूमा पनि छ है,
अब हाम्रो आफ्नैपन, यहाँको विशेषता, यहाँको चाहिँ वस्तुनिष्ठ धरातल, त्यसलाई हेरेर पाठ्यक्रम निर्माण गर्ने होइन, त्यसलाई अगाडि बढाउने कुरामा चाहिँ जति जुन ढङ्गले विकास हुनुपर्ने भएको देखिँदैन। तथापि प्रयत्नहरू छन् होइन। हाम्रो शिक्षालाई अझै व्यवहारिक बनाउन जरुरी छ। यो अहिलेको हाम्रो शिक्षा विदेशी प्रभावबाट प्रभावित छ मूलभूत रूपमा, र जति भने पनि हुन त देशमा परिवर्तन आयो, पञ्चायती व्यवस्था गयो होइन, बहुदल आयो, गणतन्त्र आएको छ। यो चाहिँ के भने पाठ्यक्रमहरू परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठेका छन्, तर भने जस्तो सजिलो गरी परिवर्तन चाहिँ भएको अनुभूति हुँदैन, देखिँदैन।
त्यो देखिँदैन है, किन व्यावहारिक रूपमा नदेखेपछि त्यो अनुभूति नगर्नु नै चाहिँ भएको छैन भन्ने हो नि त है।
त्यो समस्या छ। हो हो। यद्यपि सुधार परिवर्तन भएकै छ। उच्च स्तरका शैक्षिक संस्थाहरू काठमाडौँमा, अरू चाहिँ के भने सहर बजारहरूमा अनि ग्रामीण परिवेशमा पनि छन्।
त्यो आंशिक रूपमा भएकोलाई भएको भन्ने कि नभन्ने, क्रमिक रूपमा चाहिँ हुँदै होला, त्यो भएको भन्नु त
त्यो सकारात्मक परिवेश हो। क्रमिक रूपमा अपेक्षाकृत छैन त्यो, तर पनि सम्भावना पनि छ, गर्न सकिने ठाउँ पनि छ होइन, कोसिस जारी छ।
छैन, कोसिस चाहिँ जारी छ। एक शब्दमा भन्नुपर्दाखेरि वास्तवमा अहिले जे अनुभूति गरिरहेका छन् अथवा विद्यार्थी भनौँ अथवा कुनै क्षेत्रको विद्यार्थीहरूले, कुनै क्षेत्रमा अध्ययन गर्ने अध्ययनशील व्यक्तिहरूले सोचे जस्तो व्यवहारिक शिक्षा पाएको छैन भनेर भन्दा हुन्छ है।
हजुर हजुर हजुर, हो, छैन। त्यो व्यवहारिक के हो, कसरी जाने परीक्षा प्रणाली कस्तो गर्ने होइन छैन, त्यो पनि समस्या छ।
व्यवहारिकको अर्थ पनि त बुझेको छैनन् होला। तपाईँले भने जस्तो हामीलाई चाहिएको छ देशको आवश्यकता अनुसारको मौलिक शिक्षा, हामी बाहिर शिक्षा पढिरहेका छौँ, त्यो चाहिँ यहाँ सदुपयोग गर्ने कोसिस गर्छौँ, कतै पनि त्यसलाई चाहिँ प्रोपरली सदुपयोग गर्न सक्दैनौँ।
हो हो हजुर, मेल खाएको छैन। अनि मानसिकता पनि अब हाम्रोमा कस्तो भयो भने अब यहाँ राम्रो छैन भन्ने एउटा मानसिकताले घर गरेको छ।
यो उदाहरण कतिको मिल्छ? हामी खाना चाहिँ चामल खान्छौँ, भात खान्छौँ, हामी ब्रेडको एकदम बढी चाहिँ कसरी खाने भनेर सिकिरहेका छौँ, लगभग त्यस्तै भइरह्यो होला,
हजुर हजुर, हो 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 वास्तवमा। अनि यो माइन्ड सेट पनि रहेछ होइन, पढेपछि बाहिर जाने होइन, उतै सेटल हुने, यहाँ सम्भावना छैन, यहाँ भविष्य छैन भन्ने चिजले पनि घर गरेको छ। त्यति नै त्यो कुरा साँच्चै चाहिँ होइन, सम्भावना पनि छ, भविष्य पनि छ होइन।
सम्भावना छ।
अब साँच्चै भन्ने भने त हाम्रो देश त स्वर्गै छ नि त भन्छन् नि मान्छेले।
हो,
प्राकृतिक स्रोत र सम्पदाहरू त्यत्तिकै छन्, नदी नालाहरू छन्, वन जङ्गल छ होइन, हिमाल छ।
पढ्नुपर्ने, अध्ययन गर्न सक्ने, अध्ययन हुने ठाउँको सम्भावित बृहत् ठुलो ठाउँ हो नि त यो त, होइन?
हो हो
धेरै धेरै चिजको चाहिँ अध्ययन गर्न सकिन्छ नि यसमा।
छ। अब त्यो सम्भावनालाई हेरेर पाठ्यक्रम बनाउने, त्यही अनुसारको चाहिँ के भने उद्यमशीलताको चाहिँ एउटा विकास गर्ने, विद्यार्थीको माइन्डसेट पनि के भने त्यो उद्यमशीलतातर्फ उन्मुख गराउने, त्यता त्यति ध्यान छैन। तर अहिले पछिल्ला दिनहरूमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, विश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोग, यिनीहरूले चाहिँ उद्यमशीलतातर्फ अगाडि बढेको चाहिँ देखिन्छ। यद्यपि यो कठिनाइका बावजुद पनि प्रयत्न चाहिँ थोरै थोरै अगाडि बढेको देखियो। निजी क्षेत्रमा पनि उद्योग वाणिज्य सङ्घ छ नि, त्यसले पनि उद्यमशीलतामा आफ्ना कुराहरू, आफ्ना चाहिँ के भने विषय कन्टेन्टहरू अगाडि बढाउन थालेको छ।
त्यो चाहिँ पाठ्यक्रमभित्र त्यसलाई प्रवेश गराउन सुरु गरिएको छ,
उहाँहरूले आफ्नो ढङ्गले गर्दै हुनुहुन्छ। अब विश्वविद्यालय अनुदान आयोगले चाहिँ पाठ्यक्रमको एउटा अभिन्न अङ्ग बनाउनुपर्छ यसलाई र अगाडि लानुपर्छ।
त्यो एउटा बहस, छलफल र बहस जारी छ
हो, त्यो कार्यान्वयन पनि हुन थालेको छ। हाम्रै क्याम्पसमा पनि यो युजिसीको सेकेन्ड कोहोर्ट भन्छ, दोस्रो साइकलमा उद्यमशीलतासँग जोडिएर उद्यमशीलता सहयोग कार्यक्रम भनेर सुरु भएको छ। हामीलाई पनि त्यो युजिसीमा हाम्रो क्याम्पस पनि छनौट भएको छ। विद्यार्थीलाई हामीले अस्ति 7 दिनसम्मको तालिम चलायौँ, उद्यमशीलतामा कसरी अगाडि बढ्ने भनेर। देशभित्रका निकै ठुला ठुला एक्सपर्टहरू हामीले बोलायौँ, राख्यौँ, कुरा गऱ्यौँ होइन, विद्यार्थीहरूलाई तालिम दियौँ। तर विद्यार्थीमा कस्तो भने 75 जनाबाट सुरु भएको तालिम अन्तिममा आइपुग्दाखेरि चाहिँ त्यो बिजनेस प्लान बनाएर पेस गर्दा चाहिँ 20-21मा झऱ्यो जनामा।
2021मा।
हजुर, भनेपछि धेरैको त्यो चाहना देखिँदैन, पढेर कि जागिरै खाने कि विदेशै जाने भन्ने खालको देखिन्छ छ।
त्यो मनोविज्ञान छ,
तर त्यो उद्यमशीलतामा जान जरुरी छ। अब हामीले
त्यो नभइकन अर्को विकल्पै छैन नि त, किनभने देशलाई समृद्धि बनाउनको लागि त आफू पनि समृद्ध हुनु पऱ्यो नि त।
हुँदैन। हो हो हो
आफू समृद्धि भएपछि ट्याक्स तिरिन्छ, देश पनि समृद्ध हुन्छ।
हो, त्यो चाहिँ जरुरी रहेछ।
आफूले जानेको कुरा इम्प्लिमेन्टेसन गर्ने एउटा वातावरण पनि सिर्जना बिस्तारै बन्दै जाला यदि त्यो भयो भने।
बन्दैन। हो,
तपाईँ सुकुनामा कहिलेदेखि जोडिनु भएको, कति वर्ष भयो?
म 54 साल भदौ 26 गतेबाट जोडिएको।
54 साल।
हजुर, भनेपछि अब
कति यहाँ क्यामेरा चलाइरहनु हुनेहरू त जन्मिनु भएको थिएन,
26-27 वर्ष भयो होइन।
भइसक्यो। यो लामो लामो अवधि यत्रो 26-27 वर्षभरि होइन सुकुनामा तपाईँले काम गरिरहनु हुँदाखेरि यो के एउटा हुन्छ नि मिठास अनुभव चाहिँ के रहेको छ तपाईँको?
त्यहाँ हजुर
यो निरन्तर तपाईँको काम गरिरहने चिज त छँदैछ होइन, त्यो भित्रको प्रमुख विशेषता तपाईँले पाउनुभएको यस्तो जोडिरहनु सक्ने एउटा सधैँ चाहिँ एउटा ऊर्जा दिइराख्ने प्रमुख विशेषता के रहेको?
छँदैछ। हजुर हजुर, त्यो चाहिँ के लाग्छ मलाई भने त्यो एउटा टिम स्पिरिट, सुकुना बहुमुखी क्याम्पसको एउटा मौलिक पहिचान जस्तो चाहिँ के छ भने समुदायले त्यो आवश्यकता महसुस गरेर संस्था खोलो, त्यहाँका चाहिँ के भनेदेखि शिक्षक, विद्यार्थी, अभिभावक, यहाँको समाज, त्यो बिचमा अत्यन्त राम्रो सुमधुर खालको सम्बन्ध, अनि त्यो फ्याकल्टी टिचरहरूकै बिचमा पनि के भने एउटा भावनात्मक सम्बन्ध, एक भरेर काम गर्ने खालको परम्परा, त्यो चिज चाहिँ यहाँको विशेष चिज छ।
त्यसले तपाईँहरूलाई जोडिन त जोडिराख्नु भएको छ, जहिले मोटिभेट भइरहनुहुन्छ।
हजुर, काम गर्न मोटिभेसन दिइरहन्छ। हो, यहाँ असहयोग हुँदैन, यहाँ शिक्षकले शिक्षकलाई असहयोग हुँदैन।
त्यही अनुसार सुकुनाले गरेरै होला सुन्दर हैजा पनि छोटो अवधिमा छिटो विकासक्रमको बाटोतर्फ अगाडि बढिरहेछ नि त, त्यो देखिएको छ।
हजुर, हो, सुकुना हिजो
शिक्षाको प्रभाव कति हुँदो रहेछ भनेर एउटा उदाहरण पनि हो भन्ने लाग्छ कि।
हो नगरपालिका बन्नलाई नै अब क्याम्पस छ कि छैन भनेर हेरिँदो रहेछ होइन।
हो,
अब यो बहुमुखी क्याम्पस, विभिन्न विषय अब
त्यो त एउटा टेक्निकल
हो हो हो
वस्तु होला अथवा टेक्निकल विषय होला, तर त्यसको प्रभाव चाहिँ
हजुर हजुर, त्यसको समाजमा त्यसले पारेको बहुआयामिक प्रभाव होइन।
बृहत छ।
अब पहाडको यो प्रदेशका विभिन्न जिल्ला, 14वटा यो प्रदेशका जिल्ला अनि सिराहा र सप्तरीको पनि बाक्लै उपस्थिति छ,
कतिवटा जिल्ला तपाईँहरूले 14वटा भनेपछि मध्य प्रदेशदेखि पनि आउनुहुन्छ,
आउँछ। र केही केही विद्यार्थी त सुदूरपश्चिमका पनि रहेछन् होइन।
सुदूरपश्चिमका।
कसरी आयो नानी भनेको, यहाँ दिदीको घर थियो, घुम्न आएको, क्याम्पस हेरेको, यहीँ पढौँ पढौँ लाग्यो, त्यो भएर म त यतै पो पढ्न थालेँ भन्ने एउटा नानी थिइन् महेन्द्रनगरकी, त्यसले पनि प्रभाव पार्छ।
त्यो इन्फ्रास्ट्रक्चरले पनि कति फरक पार्दो रहेछ है।
हजुर, हो
भनेपछि त्यहाँ चाहिँ अध्ययन गर्ने एउटा वातावरण सिर्जना, त्यो तरिकाको वातावरण बनाउनु भएको छ जुन चाहिँ संरचना निर्माण भएको छ।
हो भयो। विद्यार्थी पढ्दा हो, पढ्दा पढ्दै बसाइँ सरेर आउँछ यहीँनिर। त्यसो भएपछि त त्यो बसाइँ सराइमा पनि यसले प्रभाव पार्दो रहेछ।
फेरि भनिन्छ नि जहाँ चाहिँ बढी मिश्रित बसोबास अथवा मानवीय बसोबास हुन्छ त्यो चाहिँ छिटो विकास हुन्छ अरे क्या।
हजुर हजुर, हुन्छ हजुर। अनि अब उद्योग व्यवसाय होइन यो बढेको छ। अब यसमा पनि क्याम्पस, त्यहाँ काम गर्दै पढ्दै गरेका विद्यार्थी, त्यहाँ काम गरिरहेका शिक्षक कर्मचारी, त्यसले पनि त्यो उद्योग धन्दा व्यवसायलाई बल पुर्याउँदो रहेछ। किनभने उद्योगी व्यवसायीले सस्तो दरमा चाहिँ के भने काम गर्ने मान्छे पायो नि त। यहाँ पढ्दै गरेको विद्यार्थी काम गरिरहेको छ, त्यो अवसर त उद्योगी व्यवसायीले पाए होइन। स्कुलहरू छन्, धेरै चलेका बोर्डिङ स्कुलहरू छन् होइन। ती स्कुलहरूलाई पनि क्याम्पस चाहिँ एउटा वरदान जस्तो भएको छ।
राम्रो जनशक्ति पनि दिइरहेको होला नि त।
हो, राम्रो जनशक्ति विभिन्न अब साइन्स एन्ड टेक्नोलोजी छ हो, जाने हजुर, हो हो, साइन्स एन्ड टेक्नोलोजीको पनि छ, यता चाहिँ के भनेदेखि बिआइसिटीतर्फको कार्यक्रम पनि छ, बिबिएको कार्यक्रम पनि छ, बिबिएसको कार्यक्रम छ होइन, बिए बिएडको कार्यक्रम छ।
तपाईँले शिक्षक खोज्नु पर्यो भने कहाँ जाने? सुकुनामा त्यो विद्यार्थीहरू त्यो स्तरको छन् कि छैनन् भन्ने कुरा छिटो खोज हुने होइन।
भनेपछि सबै खालका कार्यक्रमले के भयो त भन्दा मान्छे पाउने। अनि एमबिएस एमएड पनि छ। भनेपछि यहीँ पढिरहेका विद्यार्थी राम्रो म्यान पावर थोरै पैसामा उद्योगी व्यवसायीले पाए, स्कुलहरूले पाए, त्यो एउटा अवसर पनि हुँदो रहेछ,
हो, यसले अवसर प्रदान गरेको छ, अनगिन्ती अवसरहरू जुन हामी देख्दैनौँ।
अवसर पनि प्रदान। हो हजुर,
त्यो कुनै उद्योगले वस्तु उत्पादन गरेपछि ठक्क हातमा वस्तु हुँदाखेरि यो पायौँ भने जस्तो हुने, अनि त्यो उपभोग गर्दा मिठो कि नमिठो चाँडै त्यसको रिजल्ट भन्नु अथवा फिडब्याक दिन सकिने।
हो हो हजुर, हो हजुर,
तर यो क्याम्पस होइन, अनि त्यस पछाडि स्कुलहरू यिनीहरूले दिएको चाहिँ तपाईँको रिजल्ट चाहिँ हामीले त्यति थाहा नपाउने के, इन्भिजिबल जस्तो।
हो हो
तर यसको बृहत्तता चाहिँ हामीले बुझ्न सकेको छैन।
छ हो। अब स्थानीय मान्छेहरूले घर बनाउनु भएको छ, 3 तले 4 तले होइन। अब उद्देश्य नै के हुन्छ, क्याम्पसमा विद्यार्थी पढ्छन्, त्यही विद्यार्थी बसेर पनि नियमित केही न केही आम्दानी हुन्छ।
भाडामा बस्छन् भने यसले त सबै क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव दिइरहेछ।
हजुर, अनि बिक्री भयो नि त, सामानहरू बिक्री हुने भयो त्यो विद्यार्थी बसेपछि होइन, खाद्यान्नका सामग्री, सागसब्जी अरू धेरै।
तपाईँलाई एउटा एक चिज सोध्नु मन लाग्यो। यो अहिले त क्याम्पसको हामी सकारात्मक पक्षको विषयमा नै कुरा गरिरहेका छौँ होइन।
हजुर हजुर
त्यस्ता विद्यार्थीहरू पनि छन् सुकुनामा होइन, अब होइन भन्नु पनि सकिँदैन, जसले चाहिँ अध्ययन गरे त्यस पछाडि विदेश मात्रै विकल्प देखे।
हजुर हजुर हजुर
शिक्षालाई उहाँहरूले त्यो दृष्टिकोणले हेर्नुभयो जहाँ चाहिँ सुकुना 12 पास गरेपछि अथवा ब्याचलर ग्रेजुएसन गरिसके पछाडि म विदेश जानुपर्छ भन्ने विद्यार्थीहरू पनि त्यहाँदेखि त पक्कै छन् नै होला, थिए नै होला, अझै पनि भइरहेको होला होइन त्यो मानसिकताको।
हजुर छ हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ कस्तो छ भने अब धेरै विद्यार्थीमध्ये अब ठुलै सङ्ख्यामा विद्यार्थीले शिक्षक सेवा आयोग पास गरेका छन्, ब्याङ्किङ क्षेत्रमा गएका छन्, सहकारीमा गएका छन्, निजामती सेवामा गएका छन्, प्रहरी सेनामा गएका छन् र सँगसँगै अब यहाँ पढेर +2 गर्ने बित्तिकै अथवा ब्याचलर गर्ने बित्तिकै बाहिर जाने, विदेश जाने खालको राम्रा पनि गइरहेका छन्।
अझै राम्रो विद्यार्थीहरू पो जान्छन् त फेरि।
तर यसलाई पनि हामीले कसरी हेर्नु पर्ला जस्तो मलाई लाग्छ भने ब्याचलर गरेर मान्छे पढ्न गयो भने त्यो फर्किएर आओस् अथवा उतै बसोस्, त्यो एक खालको विश्व बजारमा प्रतिस्पर्धा त गऱ्यो नि त। त्यसले गर्दा त्यसलाई पनि धेरै नकारात्मक हिसाबले हेर्नु हुँदैन।
त्यो माथिल्लो दृष्टिकोणले हेरौँ, विश्व बजारमा प्रतिस्पर्धा गर्नको लागि गए भनेर बुझ्नु होइन।
हो, प्रतिस्पर्धा गरो, आफ्नो जीवनस्तर सुधारो, परिवारलाई चाहिँ सुधारो होइन, रेमिट्यान्स देशभित्र भित्र्यायो भनेपछि त्यो पनि सकारात्मक छ।
अर्को पक्ष पनि छ नि, जस्तो कि उच्च शिक्षाको लागि विदेश नै चाहिँ सबैभन्दा बेस्ट विकल्प हो, जहाँ चाहिँ त्यहाँ राम्रो उच्च शिक्षा लिएर आइसके पछाडि हामीलाई सहज हुन्छ, अथवा नेपालमा त्यति त्यो स्तरको उच्च शिक्षा हामीले लिनु पाउँदैनौँ भन्ने मनोविज्ञान छ नि, यसलाई चाहिँ कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
हजुर, त्यो पनि हुन त अहिले देशभित्रै पनि राम्रा राम्रा शैक्षिक संस्थाहरू, शैक्षिक प्रतिष्ठानहरू बनेको देखियो, क्वालिटी एजुकेसनमा राम्रै छ। तर विदेशमा चाहिँ अलि त्यो स्किल ओरिएन्टेड हुँदो रहेछ। स्किल ओरिएन्टेड भएको हुनाले विद्यार्थीहरू जान्छन्, पढ्छन्, कोही उतै बसेका छन्, उतै सेटल भएका छन्।
कोही होइन, प्राय तपाईँको यहाँदेखि 60 जना अथवा 100 जना मान्छे पठाइयो जानुभयो भने विद्यार्थीहरू 60 जना त उतै बस्छन् नि, त्यो 40 जना पनि बुढो भएपछि आउने हो कि यतै बस्ने हो कि, अथवा एउटा युवा उमेर चाहिँ जुन एउटा चाहिँ स्ट्रङ उमेर हुन्छ नि, जुन चाहिँ देशलाई चाहिँ त्यो जनशक्ति चाहिँ अति आवश्यक छ, त्यो उमेर चाहिँ उतै बिताएर आउनुहुन्छ,
हो, अनि हजुर हजुर धेरै जसो हो, धेरै जसो बस्छन्। हो त्यो हजुर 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 हजुर। अब त्यसमा चाहिँ हाम्रो चाहना चाहिँ के हुँदो रहेछ भने विद्यार्थी बाहिर गएर पढोस्, राम्रो शिक्षा आर्जन गरेर देशभित्र फर्कियोस्, यहाँको विकासमा चाहिँ त्यो सम्भाग बनोस् भन्ने चाहना हुँदो रहेछ। केही केही मान्छे फर्किन्छन्। हाम्रै क्याम्पसमा टिचरको रूपमा फर्किने साथीहरू पनि बाहिर पढेर, विदेश पढेर, युरोप, अमेरिका, अस्ट्रेलिया गएर पढेर, क्यानाडा, जर्मन पढेर फर्किने पनि हुनुहुन्छ।
विदेश पढेर आउनु भएर।
उहाँहरूले फर्किएर यहाँ शिक्षा दिइरहँदा त्यो राम्रो पनि हो।
अब यो यसमै सोध्छु ल, उहाँहरू फर्केर आउनुभयो, उता जुन स्तरमा पढ्नुभयो, जुन तरिकाले पढ्नुभयो, उहाँहरूले त यहाँ इम्प्लिमेन्टेसन गर्नु पाउनु भएको छ कि छैन त्यो उहाँले लिनुभएको शिक्षा अनुसार चाहिँ?
हजुर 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 हजुर। उहाँहरूले लिएको शिक्षा अब पाठ्यक्रमको कारणले गर्दा उहाँहरूले सिकेको सबै कुरा त व्यवहारमा लागू गर्न सक्नु भएको छैन, होइन?
भनेपछि उहाँ त्यहाँ शिक्षा लिएर आइसके पछाडि पनि त्यो यहाँ चाहिँ जुन स्तरमा सिक्नु भएको छ त्यो स्तरमा इम्प्लिमेन्टेसन गर्न गाह्रो छ।
हजुर, समस्या छ फेरि। हो हो, पाएको छैन। किनभने विदेशमा त कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने शिक्षकले आफ्ना विद्यार्थीको आफै मूल्याङ्कन गर्ने, त्यहीँनिर ट्रान्सक्रिप्ट दिने सम्म रहेछ नि त विकसित मुलुकमा।
हो,
भनेपछि आफ्नो विद्यार्थीलाई आफैले मूल्याङ्कन गर्ने, सही मूल्याङ्कन गर्ने, प्रमाणपत्र दिने, दीक्षित गर्ने, पठाउने। अब हाम्रोमा चाहिँ के छ भने अविश्वासको स्थिति पनि छ। एउटा इन्टरनल एक्जाममा पनि शिक्षकले विद्यार्थीको सही मूल्याङ्कन गर्दैन भन्ने सोचाइ राखिँदो रहेछ।
विकसित देशतिर चाहिँ शिक्षा क्षेत्रमा कुनै कम्प्रोमाइज हुँदैन, हाम्रो चाहिँ यहाँ पर्सनल इन्ट्रेस्ट छिरिहाल्छ,
हजुर, हो। अब 20 पूर्णाङ्क छ, विषय दिने पनि देखियो, होइन?
विषय दिने।
काम नगर्ने मान्छेलाई पनि धेरै अङ्क दिने, होइन? काम गर्नेलाई पनि ठिकै ठिकै गर्ने, हो, यस्तो खालको पनि छ केही केही।
अझै नेताहरू छन् भने त होइन, अझै नेताहरू छन् भने त झन् नपढिकन पनि पास हुने।
हो, अब त्यो चिजलाई हामीले चिर्नुपर्छ। हामीले केही प्रयत्न चाहिँ गरेकै छौँ। यहाँ नेता भए पनि जो भए पनि सेमेस्टर सिस्टममा विद्यार्थीले कक्षामा आउनै पर्यो, इन्टरनल एक्जाम दिनै पर्यो, दिएपछि मात्रै उसले चाहिँ परीक्षा दिन पाउने व्यवस्था हामीले गरेका छौँ।
यो देशको कति कलेजहरूमा त पहुँच पुग्यो भने त सर्टिफिकेट हातमा आउँछ भन्ने पनि छ नि त, त्यो देखिएको पनि छ होइन।
हजुर हजुर
यो कति त पक्राउ पनि परेका छन् नक्कली सर्टिफिकेट हातमा लिएर, त्यस्तो अवस्था पनि छ नि त।
हजुर हजुर। अब कतिपय ठाउँहरूमा त्यो होला, तर अब हाम्रो भेगमा यो क्षेत्रमा चाहिँ त्यस्तो विकृति चाहिँ छैन छैन।
विशेष गरी सुकुनामा त्यो संस्कार छैन, जति नै पहुँच होस् अध्ययन गर्नै पर्यो।
हो, अध्ययन गर्नै पर्यो, उसले कक्षामा आउनै पर्यो, होइन? आन्तरिक परीक्षामा सहभागी हुनै पर्यो। विशेष गरी सेमेस्टर सिस्टममा, इयरली सिस्टममा अलिक लुजै छ, तै भए पनि हामीले आन्तरिक परीक्षा गर्ने विद्यार्थीलाई सेवा सुविधाबाट वञ्चित हुन्छ है त्यो गरिएन भने भन्ने खालको सम्मको विकास चाहिँ गरेका छौँ।
अघि तपाईँले भन्नुहुँदै थियो नि, म घुम्न आएको थिएँ सुकुना कलेज हेरेर चाहिँ मलाई यहीँ पढ्नु मन लाग्यो भन्नुभयो नि, एकचोटि त्यहाँको इन्फ्रास्ट्रक्चरको थोरै ब्रिफिङ गरिदिनु त, हामीले चाहिँ नदेख्नेले पनि छ्याङ छ्याङदै आँखामा देख्न सकौँ।
हो, हजुर। हामीले कक्षा कोठा चाहिँ विद्यार्थी
कति कति क्षेत्रफलभित्र छ त्यहाँदेखि सुरु गरौँ न।
हाम्रो क्याम्पस जम्मा 5 बिघाको क्षेत्रफलमा छ।
5 बिघा,
त्यो मध्ये भौतिक निर्माण भएको ठाउँहरू भनेको लगभग त्यो चाहिँ 1.5 बिघा जस्तोको क्षेत्र ओगटेको छ।
1.5 बिघा जस्तो, कति 3 ताले
हजुर, 4 तलेसम्म छन्।
4 तालेसम्म
त्यसमा कक्षा कोठाहरू विश्व विद्यार्थीहरूलाई अब सजिलो हुने गरीको विद्यार्थी मैत्री बनाएका छौँ। कतिपय कक्षा कोठाहरू यो विशेष गरी सेमेस्टर सिस्टममा अलिक बेग्लै ढङ्गले पनि बनाउन थालेका छौँ।
कक्षा कोठाहरू पनि फराकिलो होला,
फराकिलो, फर्निचर पनि सुविधा सम्पन्न र कतिपय कार्यक्रममा त अब त्यो कस्तो हुन्छ भने हुन त त्यो राम्रो होइन होला, अब बढी पैसा लिनलाई चाहिँ सुविधा धेरै दिने कुरा राम्रो होइन होला।
सुविधा सम्पन्न। हो हो।
तर पनि अब के छ भने विद्यार्थीहरू निजी क्षेत्रका कलेजहरूमा जान्छन्, ती विद्यार्थी पनि रोक्नुपर्नेछ। रोक्नका लागि हामीले बिबिए जस्ता प्रोग्राम चाहिँ अलिकति पैसा बढी लिएर सुविधा पनि अलिक बढी दिने गरेका छौँ। कक्षा कोठाहरू पनि
अनि उहाँहरूकै पैसा, उहाँहरूकै पैसा चाहिँ उहाँहरूलाई चलाइराख्नु भएको छ, सामानहरू खरिद गरेर उहाँहरूलाई दिइराख्नु भएको छ उपभोग गर्न।
हो, उहाँहरूसँग पैसा बढी लिन्छौँ। जस्तो बिबिए प्रोग्राम सम्पन्न गर्न
त्यो त उहाँहरूकै व्यवस्थापनको लागि हो नि त।
हो।
अरूले चाहिँ मुनाफाका लागि गर्छन् निजी विद्यालयमा, होइन?
हजुर हजुर हजुर,
यो सामुदायिक कलेज अथवा विद्यालयमा त मुनाफा भन्दाखेरि पनि
हो, त्यो खर्च हुन्छ, तर उहाँहरूसँगै लिएर खर्च गर्ने गरेका छौँ। कक्षा कोठा पनि त्यही खालको फ्यान्सी राम्रो छ, एसी भएका कक्षा कोठा दिएका छौँ, एसी छ, फर्निचरहरू पनि त्यही खालको गरेका छौँ।
एसी नै छ है।
त्यो उहाँहरूसँगै लिएर गरेको। अब थोरै लिन सक्ने विद्यार्थीहरूलाई पनि कक्षा कोठा, फर्निचर, पङ्खा अनि बत्ती लाइन जाँदा पनि त्यो अटुट चाहिँ चल्ने खालको व्यवस्था चाहिँ गरेका छौँ।
भनेपछि न्यूनतम शुल्क तिरेर घरमा गर्मी भयो भने कलेजमा गएर आनन्द पढ्न पाइने हो।
हजुर, पढ्न पाइने छ। लाइब्रेरीहरू पनि हामीले व्यवस्थित गरेका छौँ, ई लाइब्रेरी पनि छ। विद्यार्थीहरूले पढ्न खोज्दा होइन बिहानदेखि बेलुकासम्म त खुल्ला हुन्छ।
यो एक्स्ट्रा करिकुलम जुन अतिरिक्त क्रियाकलापहरू गर्नुहुन्छ त्यसको लागि मैदान पनि त होला तपाईँहरूसँग, फुटबल मैदान
हजुर, छ, फुटबलको पनि छ, भलिबलको पनि छ, क्रिकेटको पनि छ।
गुणस्तरको मापन तपाईँहरूले कसरी गर्नुहुन्छ? विशेष गरी तपाईँको व्यक्तिगत विचारमा गुणस्तरको मापन कसरी गरिन्छ भन्नु त? हुन त यहाँ एउटा रिजल्ट हेरेर गुणस्तरको मापन गर्ने चलन छ कि, तर वास्तविक शिक्षाको गुणस्तरको मापन कसरी गर्ने, के लाग्छ तपाईँलाई?
हो, अब रिजल्टले मात्रै चाहिँ मापन हुँदैन वास्तवमा। रिजल्टमा मार्कमा अलिक कम ल्याएको विद्यार्थी बढी व्यवहारिक हुनसक्छ, सिकाइ उसले अझ भरपर्दो ढङ्गले।
म तपाईँको पनि म एकदम कमजोर विद्यार्थी हो।
हजुर हजुर, त्यो पढाइ त्यसको रिजल्ट अङ्क मात्रै चाहिँ हुँदो रहेनछ। यो एउटा विद्यालयको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो हाम्रो विद्यालयबाट बोर्डमा हाम्रा विद्यार्थी आउँदैनन्, तर हाम्रा विद्यार्थी कोही पनि बेरोजगार छैनन् भन्नुहुन्थ्यो उहाँले नि।
हो
त्यो रातो बङ्गला फाउन्डेसनको शान्ता दीक्षितले त्यसो भन्नुहुन्थ्यो।
हो
भनेपछि हामी पनि के भन्छौँ भने त्यो रिजल्ट अङ्क मात्रै ठुलो कुरा होइन, विद्यार्थीको जीवनमा त्यसले कसरी परिवर्तन ल्याएको छ त शिक्षाले, होइन? आफूभन्दा ठुलालाई आदर गर्ने, आफूभन्दा सानालाई माया गर्ने, समाजलाई एकताको सूत्रमा गाँस्ने, देशको निर्माण गर्ने कुरामा उसको केही न केही भूमिका हुने, होइन? आफू परिवारमा, समाजमा, देशमा उसले परिवर्तनको निम्ति केही न केही काम गर्ने, यो चिज हो नि वास्तवमा क्वालिटी भनेको त।
हो,
डिग्री चाहिँ छ राम्रो, तर ऊ मानवीय भावनाको विकास उसमा छैन भने त्यो डिग्रीले मात्रै हुँदो रहेछ,
शिक्षाको परिभाषा लागू भएन, त्यसको सार्थकता भएन,
भएन। त्यस हुनाले शिक्षामा गुणस्तर भन्ने चिज चाहिँ त्यो पक्कै के हुनु पर्यो भने शिक्षाले टार्गेट गरेका लक्ष्य उद्देश्यहरू पुरा भएको त हुनै पर्यो, तर सँगसँगै त्यो चाहिँ शिक्षा भनेको त के हो भने लाइफ स्किल पनि हो नि त।
लाइफ स्किल पनि हो।
त्यो लाइफ स्किलसँग जोडिनु पर्यो शिक्षा। लाइफ स्किलसँग चाहिँ जोडिएन, कुरा चाहिँ जानेको छ होइन, कण्ठ छ, लेख्न सक्छ, भन्न सक्छ, तर व्यवहारमा आएन भने त क्वालिटी एजुकेसन भएन भन्ने लाग्छ एउटा।
घोकन्ते विद्या गुणस्तरीय शिक्षा होइन भन्न सकिन्छ?
होइन, हो, सकिन्छ सकिन्छ। बुझेर अगाडि बढेको छ भने चाहिँ जस्ताको तस्तै भन्न सकेन भने पनि हो सक्छ।
उसले थोरै बुझ्छ तर धेरै कुरा लेख्न सक्छ।
एउटा त्यो हो। अब अर्को चाहिँ हामी यो गुणस्तरको कुरा गरिरहँदा हाम्रो क्याम्पस लगायत देशका विभिन्न शैक्षिक प्रतिष्ठानहरू, क्याम्पसहरू यो गुणस्तर चिन्ह प्राप्त भन्छ नि, त्यस्तै शिक्षामा पनि क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसन भन्छ।
हजुर हजुर,
त्यो चाहिँ हरेक देशमा हुन्छ र त्यहाँको चाहिँ विश्वविद्यालय अनुदान आयोगले हेर्ने गर्छ। त्यो हाम्रो देशमा पनि विश्वविद्यालय अनुदान आयोग छ सानोठिमी भक्तपुरमा, त्यसले चाहिँ क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसनको सर्टिफिकेट दिन्छ त्यस्ता गुणस्तर प्राप्त भएका संस्थालाई। हाम्रो संस्था पनि 13औं नम्बरमा गुणस्तर प्रत्यानुकृत संस्थाको रूपमा हामी आएका हौँ 2072 सालमा 13औं नम्बरमा 72 साल छौँ र अहिले पनि हामी दोस्रो, हजुर अहिले दोस्रो साइकलको अन्तिममा हामी पुगेका छौँ।
13औं नम्बरमा 72 सालदेखि निरन्तर हुनुहुन्छ, अब 81 साल भइसक्यो होइन?
अब हामीलाई दोस्रो रिएक्रिडिटेसनको प्रमाणपत्र प्राप्त हुँदैछ।
र यसको पनि के छ युजिसीले भन्यो भने
लगभग कतिवटा के अरे यो बहुमुखी क्याम्पसहरू रहेको छ यो सर्टिफिकेट पाउने?
अहिले चाहिँ यस्ता संस्थाहरू 70 भन्दा प्लस भएका छन् अहिले, प्लस भए देशभरिबाट।
70 भन्दा प्लस, त्यसमा 13औं स्थानमा, यो त ठुलो उपलब्धि हो नि होइन?
हामी 13औं नम्बरमा प्राप्त गरेका हौँ। हजुर, र त्यो क्रमशः हामी अगाडि नै छौँ।
प्रदेशको हकमा त
प्रदेशमा अरू पनि एक दुईवटा क्याम्पस थिए,
टप, प्रदेशको हकमा हेऱ्यो भने त टप 5 भित्रै पर्नुहुन्छ।
पर्छ, हजुर पर्छ, अगाडि बढेका छौँ। अहिले अरू अरू संस्थालाई पनि त्यो क्युए सर्टिफाइड भन्छ, त्यो बाटोमा लाग्नु भएको छ संस्थाहरू। लागे पनि देशभरिमा त्यो पाउनेको सङ्ख्या 70 प्लस मात्रै छ, सबैले पाइसकेको अवस्था छैन। हामी रिएक्रिडिटेसनमा छौँ।
फेरि 70 भित्र पनि त कम्पिटिसनमा जानु, 13औँसम्म आउनु त ठुलै कुरो हो नि।
हो, हो। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने युजिसीले भनेको छ यो तेस्रो साइकल पुरा गरेपछि चाहिँ यस्ता संस्थाहरूले कतिपल्ट क्युए पाउने त, अब त्यस्ता संस्थाहरू चाहिँ डिम युनिभर्सिटीमा जानुपर्छ,
योभन्दा अझै माथिल्लो चरण।
माथि हो, अटोनोमस प्रोग्राम चलाउनुपर्छ, आफै पाठ्यक्रम बनाउनुपर्छ, आफै मूल्याङ्कन गर्नुपर्छ, आफै सर्टिफिकेट दिनुपर्छ र डिम युनिभर्सिटीको रूपमा जानुपर्छ भन्ने युजिसीको योजना सोचाइ छ। त्यो अनुसार हामी अगाडि बढ्न खोज्दैछौँ र यो पाठ्यक्रम आफै बनाउने कुरामा हामी अब दोस्रो साइकलको प्रमाणपत्र लिएपछि हामी अटोनोमस प्रोग्राम भन्छ, हामी त्यसतर्फ जाँदैछौँ। भनेपछि कस्तो हुनुहुन्छ भने जस्तो एमबिएस भन्ने छ नि प्रोग्राम, बिबिए छ, एमबिएस छ, एमबिए पनि छ।
हजुर हजुर, हो।
हामीले एमबिएको प्रोग्राम आफैले सुकुना क्याम्पसले बनाउन पाउँछ, तर एमबिएमा एउटा विशेषता थप्नुपर्छ हामीले। एमबिए इन फाइनेन्स हुन्छ कि, एमबिए इन माउन्टेनरिङ हुन्छ कि, एमबिए इन टुरिज्म हुन्छ कि, होइन, एमबिए केसँग जोड्ने हो त्यो कुनै कुरा जोडेर हामीले आफै पाठ्यक्रम बनाएर अनि हामी अगाडि बढ्न सक्ने आधार छ। यो क्वालिटी भएको कारणले त्यो चिज हामीलाई अधिकार प्राप्त भएको छ।
यदि यो अधिकार प्राप्त भयो भने अथवा तपाईँहरूले भने जस्तो त्यो स्तरसम्म पुग्नुभयो भने, अहिले तपाईँले व्याख्या गरिरहनु भएको स्तरसम्म पुग्नुभयो भने त्रिभुवन युनिभर्सिटीको केन्द्रीय कार्यालय अथवा त्यहाँ चाहिँ पुगिराख्नु विद्यार्थी आवश्यक नपर्ने अवस्था हुनसक्छ।
हजुर हजुर हजुर, हुनसक्छ, त्यो हुनसक्छ। सुरुमा उहाँहरूले नै सपोर्ट गर्नुहुन्छ होइन, युजिसीले सपोर्ट गर्छ, हामीलाई सम्बन्धन दिने त्रिभुवन विश्वविद्यालयले सपोर्ट गर्छ।
हजुर, के केसम्मको अधिकार प्राप्त हुन्छ?
यो क्युए पाइसके पछाडि चाहिँ के हुन्छ भने हामी नयाँ कार्यक्रम चलाउँछौँ,
नयाँ कार्यक्रमहरू त भइहाल्यो, चलाउनुहुन्छ, सर्टिफिकेट पनि आफै दिन पाउनुभयो,
हामी आफै बनाउँछौँ। ब्याचलरका मास्टर डिग्रीका हामी आफै कार्यक्रम बनाउँछौँ, हामी आफै कोर्स डिजाइन गर्छौँ, हामी आफै परीक्षा लिन्छौँ, हामी आफै मूल्याङ्कन गर्छौँ भनेर हामीलाई भन्ने अधिकार छ। र हामी त्यो अगाडि बढ्दाखेरि चाहिँ हामीलाई फेसिलिटेसन चाहिँ टियुले गर्छ,
टोपी पनि यहीँ उडाउन पाएँ।
पाइन्छ। त्यो चाहिँ के हुन्छ भनेदेखि टियुले हामीलाई कोर्स बनाउने कुरामा होइन, परीक्षा लिने कुरामा कहाँ कहाँ अप्ठ्यारो पर्छ उसले सहजीकरण गरिदिन्छ।
त्यो चाहिँ हजुर
सहजीकरण गरेपछि सुरु सुरुमा हामीले उहाँहरूको सहयोग लिन्छौँ, अनि गर्दै गर्दै गएपछि अनि अब हाम्रो एमफिलको डिग्री, पिएचडीको डिग्री सङ्ख्या बढ्दै बढ्दै गएपछि अब तपाईँहरूले पूर्ण रूपमा सक्नुहुन्छ भन्ने उसलाई विश्वास हुन्छ नि।
हजुर
अब हामीले नै सबै कार्यक्रम गर्न सक्ने स्थिति बन्छ। त्यो यो क्युए प्राप्त भने चाहिँ त्यो हो, त्यो हामीले प्राप्त गरेका छौँ। यस्ता केही क्याम्पसहरूले त्यो आफै अटोनोमस प्रोग्राम चलाएर डिग्री आफै दिने बनिसकेका छ, नेपालमा छ त्यस्तो छ।
छ है। लगभग कतिवटा जति छ होला सर?
जस्तो लुम्बिनी वाणिज्य क्याम्पस भन्ने छ यो बुटोलमा, उहाँहरूले गर्नुभएको छ, आफैले चलाउनु।
हजुर हजुर,
अहिले उहाँहरूले चाहिँ ब्याचलर र मास्टर डिग्रीका प्रोग्रामहरू सबै आफै अटोनोमस प्रोग्राम चलाउनु भएको छ, त्यो छ।
सबै आफै गर्नुहुन्छ।
पोखराको जनप्रिय क्याम्पसले चलाएको छ, चितवनका केही क्याम्पसहरूले चलाएका छन्, त्यो सुरुवात गर्नुभएको छ उहाँहरूले। यसमा सबैभन्दा अगाडि बढेको चाहिँ लुम्बिनी वाणिज्य क्याम्पस हो।
हामीलाई कति समय लाग्ला?
हामीलाई केही समय लाग्छ, हामी अब यही वर्षबाट सुरु गर्दैछौँ।
3-4 वर्ष,
हामीले तेस्रो वर्षसम्ममा त्यो कार्यक्रममा हामी प्रवेश गर्न सक्छौँ।
करिब तेस्रो वर्ष भनेपछि 3 वर्ष जति लाग्ला 2 वर्ष जति।
तेस्रो वर्ष हामीलाई 2 वर्ष जति चाहिँ करिकुलम बनाउन तयारी गर्न हामीलाई समय लाग्छ। हामी यही वर्षबाट सुरु गर्छौँ र तेस्रो वर्षबाट नयाँ कार्यक्रम सञ्चालन गर्ने गरी अगाडि बढ्न खोजिरहेका छौँ।
तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
यो तपाईँले अहिले भने जस्तो अटोनोमस प्रोग्रामहरू गर्न पाइयो भने त यो क्षेत्रको सबै विद्यार्थीहरू लाभान्वित हुने भयो नि त, सिङ्गो प्रदेश नम्बर 1 नै लाभान्वित हुने भयो नि।
हजुर, हो हो, हाम्रो परिवेशलाई हेरेर कोर्स हामीले बनाउने र त्यो अनुसार विद्यार्थीलाई अगाडि बढाउने त्यो छ।
त्यसमा केही प्रदेश नम्बर 1 को मौलिकता रहन्छ होइन,
मौलिकता रहने, आफ्नो मौलिकता रहने गरी बनाउने हो कोर्स, होइन, अगाडि बढ्ने हो।
धेरै सहज हुन्छ त्यो भएपछि।
हजुर त्यो हुन्छ। त्यसैका लागि अहिले हामी विदेशी विश्वविद्यालयसँग पनि सहकार्य गरिरहेका छौँ। इन्डियाको आसाम डाउनटाउन युनिभर्सिटी, त्यस्तै गरी बङ्गलादेशका दुईवटा विश्वविद्यालयसँग पनि हामीले एमओयु गरेका छौँ। नेपालकै काठमाडौँ विश्वविद्यालयसँग एमओयु गरेका छौँ र काठमाडौँ विश्वविद्यालयसँग एमओयु गरेर अहिले हाम्रो टिचरहरूलाई एडभान्स रिसर्चको कोर्सहरू चलाइरहेका छौँ। 3 क्रेडिट आवरको कोर्स चलाएका छौँ। त्यो क्रेडिट ट्रान्सफर हुने भनेको छ। काठमाडौँ विश्वविद्यालयमा हाम्रो टिचरहरूले नयाँ विषयमा मास्टर डिग्री, एमफिल, पिएचडी गर्न लाग्नुभयो भने त्यो क्रेडिट चाहिँ जोडिन्छ, ट्रान्सफर हुन्छ। त्यसरी चलाएका छौँ। विदेशी विश्वविद्यालयसँग मिलेर हामीले कार्यक्रम चलाएका छौँ, वेबिनारहरू गरिरहेका छौँ। हामीले आफूलाई डिम युनिभर्सिटीको रूपमा अगाडि बढाउने प्रयास चाहिँ थालिसकेका छौँ।
थालिसक्नु भएको छ है। यो त प्रदेश नम्बर 1 को लागि नै ठुलो विषय भयो। यो क्षेत्रको लागि मात्रै नभएर अब लगभग हामी कुराकानीको अन्तिम अन्तिम मोडतर्फ आइसकेका छौँ।
हजुर। हजुर।
प्रदेश नम्बर 1 का तमाम जति पनि युवा अवस्थामा अब कलेज पढ्नुपर्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई सुकुना क्याम्पस चाहिँ यो अर्थमा
हजुर। हजुर।
प्रदेश नम्बर यो कोशी प्रदेश, विशेष गरी कोशी प्रदेशको प्रमुख मेरुदण्ड हो। तपाईँहरू अन्य प्रदेश कुदिराख्नु पर्दैन, कोशी प्रदेशले नै तपाईँहरूलाई चाहिँ त्यो पनि सुकुनामा तपाईँहरूले चाहे जस्तो शिक्षा प्रदान गर्न सक्छ भन्दाखेरि कसरी भन्ने?
अब अहिले हामी सुकुना बहुमुखी क्याम्पस देशभित्रकै चुनिएका शैक्षिक संस्थाहरूमध्ये छौँ हामी। त्यो चिज हामीले भनेको होइन, विश्वविद्यालय अनुदान आयोगले भनिरहेको छ, त्रिभुवन विश्वविद्यालयले भनिरहेको छ। त्यसले पत्याएको छ हामीलाई। सुकुना बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयको सिनेट सदस्य पनि भइसकेको क्याम्पस हो। त्यस्तै गरी अहिले नै पनि त्रिभुवन विश्वविद्यालयको एकाडेमिक काउन्सिलमा हाम्रो प्रतिनिधित्व छ सुकुना बहुमुखी क्याम्पसको। हामी क्युए सर्टिफाइड कलेज हौँ। हाम्रोमा चाहिँ विज्ञान तथा प्रविधि, व्यवस्थापन, शिक्षा, मानविकीका स्नातक र स्नातकोत्तर तहका कार्यक्रमहरू छन्। प्राविधिक विषयतर्फ पनि बिआइसिटी, बिबिए जस्ता कार्यक्रम छन्। निकट भविष्यमा हामीले बिआइटी जस्तो प्रोग्राम ल्याउन खोजिरहेका छौँ र उच्च शिक्षा हासिल गर्ने क्रममा सुकुना बहुमुखी क्याम्पसमा त्यो सम्भावना छ, भौतिक पूर्वाधार पनि छ अनि क्वालिटीयुक्त शिक्षण सिकाइ पनि छ। अतिरिक्त क्रियाकलापमा पनि हामी अगाडि छौँ। जुनसुकै क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थी उत्पादन हामी गरिरहेका छौँ। हाम्रो एउटा उत्पादन भएका विद्यार्थीहरू अब देशकै कान्छो शिक्षकको रूपमा रविन्द्र राई आउनुभयो, देशकै कान्छी शिक्षिकाको रूपमा छेकी डोल्मा आउनुभयो। भनेपछि ठुलो सङ्ख्यामा शिक्षक सेवा आयोगमा, ब्याङ्किङ क्षेत्रमा, निजामती सेवामा, सुरक्षा निकायमा लगायत उद्यमी व्यवसायीको क्षेत्रमा पनि ठुलो सङ्ख्यामा विद्यार्थीहरू हुनुहुन्छ, जानुभएको छ। त्यस हुनाले गर्दा प्रतिस्पर्धी शिक्षा हासिल गर्न सुकुना बहुमुखी क्याम्पस आफैमा सक्षम छ र सबैको आकर्षणको केन्द्रबिन्दु पनि छ। हामीले त्यो विद्यार्थीको क्वालिटी एजुकेसनलाई कुनै पनि सम्झौता नगरिकन अगाडि बढिरहेको अवस्था पनि छ। त्यस हुनाले सबैलाई हामी यसमा स्वागत गर्न चाहन्छौँ।
तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फेरि अर्को बसाइ बस्ने चाहिँ प्रतिबद्धता गरेर जानु होला।
हस्, धन्यवाद अर्जुनजी।
अर्को बसाइ बस्छौँ नि हामी।
अवश्य। हस्।
दर्शकवृन्द, मैले पनि बिदा माग्ने बेला भइसकेको छ। फेरि हामी अर्को बसाइ बस्ने नै छौँ, अर्को श्रृङ्खला लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि म अर्जुन कुलुङ राई साथै मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार। नमस्कार।